2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए।
माघ 13 गते वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको बताउँदै यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि भएको उनले बताए। त्यस लगत्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले दरबार हत्याकाण्डसँगै राजतन्त्र अन्त्य भएको भन्दै उनले ज्ञानेन्द्रलाई कुशको बाहुन बनाए झैं राजा मात्र बनाइएको बताए। यससँगै एक हिसाबले भन्ने हो भने बजारमा निकै चर्चा छ यो विषयलाई लिएर, जुन दरबार हत्याकाण्डको विषयलाई लिएर। र दरबार हत्याकाण्डमा के भएको थियो त्यसको पहिलो रिपोर्टलाई लिएर चाहिँ यहाँ बताउन चाहन्छु। 2058 जेठ 19 मा सन् 2001 जुन 1 तारिकका दिन राज परिवारका 10 सदस्यको हत्या भयो, जसलाई दरबार हत्याकाण्ड भन्ने र हामीले चिन्ने गरेका छौँ। घटना पश्चात सार्वजनिक समाचारमा युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमारी श्रुति, निराजन वीरविक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति, त्यसैगरी श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम, त्यसै गरेर शाहलाई गोली हानी मारेर त्यसपछि युवराज दिपेन्द्रले आफैले आफूमाथि चाहिँ गोली प्रहार गरेको भनेर त्यतिखेर समाचारहरू आए। र अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका बनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारको सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरियो। जुन 4 तारिकका दिन राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरियो र ज्ञानेन्द्र नयाँ राजा घोषित भए। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति पनि गठन गरेको घटना गठन गरेका थिए। र उक्त छानबिन समितिले तत्कालीन राजा वीरेन्द्रको जुन परिवार छ त्यो परिवारलाई चाहिँ दिपेन्द्रले नै हत्या गरेको भन्ने त्यो प्रतिवेदनले प्रस्तुत गरेको हो। र त्यो सार्वजनिक प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। अब यहाँ जसरी ज्ञानेन्द्रले चाहिँ वक्तव्य दिए, यो सायद निकै लामो अन्तरालपछि दिएको यो वक्तव्य हो, जबकि समय निकै गुज्रिसकेको छ। यो गुज्रिसकेको अवस्थामा ज्ञानेन्द्रले जुन माघ 13 गते वीरगञ्जमा तत्कालीन राजनीतिक दलहरूतिर तेर्स्याएर उनले एक किसिमको आरोप भनौँ न, आरोपै लगाए भनौँ। अब एउटा कुरो के हो भन्दाखेरि राजनीतिक दलले घटाए कि अब आफै परिवारभित्र घट्यो भन्ने कुरा यहाँ त्यो पुरानो प्रतिवेदनको आधारमा भने त अब दिपेन्द्रले घटाए भनेको छ।
अब त्यसलाई आधार मान्दाखेरि पनि अब त्यही राजपरिवारभित्र नै यो घटित घटना हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब बाहिरबाट चाहिँ भन्नेले यो अन्तर्राष्ट्रिय षड्यन्त्र पनि हो भन्ने पनि गरेको सुनिन्छ। कतिले चाहिँ वीरेन्द्रको वंशनाशमा ज्ञानेन्द्रको हात छ भन्ने कुरा छ। अब त्यतिखेरको तत्कालीन रिपोर्ट अनुसार ज्ञानेन्द्र चाहिँ पोखरातिर चाहिँ थिए भन्ने कुरा पनि छ है। र तत्कालीन अवस्थामा जुन उनी राजा थिए त्यो पनि प्रत्यक्ष, त्यतिखेरका प्रत्यक्ष राजा थिए अथवा त्यतिखेरको भनेको सक्रिय राजतन्त्रात्मक राजा थिए ज्ञानेन्द्र। त्यो समयमा यो घटेको घटना के अरे चाहिँ त्यो समयमा छानबिन गरेर आएको यो एउटा प्रतिवेदनको अंश मैले यहाँ प्रस्तुत गरिसकेँ। अब ज्ञानेन्द्र राजाले के भन्न खोजेका, जुन पूर्व राजा ज्ञानेन्द्रले के भन्न खोजेका हुन् त, के यो अहिले आएर यो कुरालाई चाहिँ उनले प्रतिवाद गर्ने अथवा उनले चाहिँ यो विषयलाई चाहिँ यो विषयमा चाहिँ बोल्नु कति उचित कति अनुचित थियो त्यो आफ्नो ठाउँमा छ। तर मैले के देखेको छु भने जबकि उनी आफै स्वयं राजा थिए, त्यो पनि सक्रिय राजा थिए, त्यो सक्रिय राजाको समयमा आफ्नै समयमा तत्कालीन न्यायाधीश र तारानाथ राणाभाट जो त्यतिखेरका पूर्व सभामुख भनौँ न, सभामुखको चाहिँ नेतृत्वमा छानबिन समिति गठन गरियो। अब त्यो छानबिन समितिमा फेरि माधव कुमार नेपालको पनि नाम आएको हो, तर माधव कुमार नेपालले चाहिँ तुरुन्त राजीनामा दिए। यस विषयमा केपी ओलीले पनि बताइसकेका छन् कि त्यो ड्रामामा किन चाहिँ सहभागी हुनु भनेर चाहिँ भनेका छन्। तर किन सहभागी नहुने भन्ने कुरा, त्यसको त्यो ड्रामा के कारणले हो भन्ने कुरा त्यो आएको थिएन। तर उनले के भनेका थिए नि, त्यतिखेरको अन्तर्राष्ट्रिय राष्ट्रिय घटना चाहिँ परिस्थितिले चाहिँ गर्दाखेरि भनेका छन्। अब त्योभन्दा धेरै खुलाएका छैनन्। तर वास्तवमा भन्ने हो भने यो जुन घटना छ, यो घटना साँच्चै भन्ने हो भने त्यतिखेरको समयमा हामी अलिक उमेरले पनि अलिक सानै थियौँ, तर यो निकै ठुलो एउटा चाहिँ घटनाको रूपमा हेरिन्छ। हुन पनि त्यत्रो वर्षौं वर्ष चाहिँ शासन गरेको एउटा शासक वर्गको त्यो अन्त्य थियो त्यो। अब दरबार हत्याकाण्ड हुनुमा को दोषी को निर्दोषी भन्ने कुरा भन्दा पनि यहाँ बुझ्नुपर्ने कुरा के हो भने राजतन्त्रप्रतिको मोहभङ्ग किन भयो, के कारण राजतन्त्रको अन्त्य भयो भन्ने कुरा यो महत्त्वपूर्ण विषय छ। यो महत्त्वपूर्ण विषयलाई चाहिँ कसरी लिन सकिन्छ भने तत्कालीन समयमा त्यतिखेरको अहिलेको प्रचलित कानुनले भने अनुसार आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू भनेर चाहिँ आज भनिन्छ। यो जुन एउटा पंक्ति थियो, जुन एउटा राज्यको एउटा नागरिक थिए, ती नागरिकहरूले राजतन्त्रप्रति जुन खालको वितृष्णा जागेर गएको थियो, राजतन्त्र अन्त्य हुनुको कारण त्यो पनि एक हो। अर्को कुरा के हो भने राजतन्त्रले गर्यो के त भन्दाखेरि एउटा केन्द्रीकृत शासन प्रणाली सञ्चालन गरेर यहाँका विभिन्न चाहिँ विविधतायुक्त एउटा समाज, समुदाय र त्यो राष्ट्रियतालाई चाहिँ सम्बोधन नगरिकन त्यो एकल नस्लवादी शासन सञ्चालन गरेको थियो, जसले उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृति र उनीहरूको राजनीतिक पहुँचलाई पूर्ण रूपमा चाहिँ कन्ट्रोल गरेको थियो, अथवा एक हिसाबले भन्ने हो भने ती सत्ताकै वरिपरि थियो, केन्द्रित थियो। र एउटा जो निमुखा थिए, जो बोल्न नसक्नेहरू थिए अथवा बोल्न खोज्दाखेरि पनि त्यतिखेर दण्डित हुन्थ्यो, त्यस कारणले गर्दाखेरि त्यो अन्याय उत्पीडनमा पारिएकाहरूले यो राजतन्त्रको अन्त्य हुनुपर्छ भनेर आन्दोलित भएको कारणले गर्दाखेरि पनि राजतन्त्रको अन्त्यको भएको हो। अर्को कुरा के पनि हो भन्दाखेरि जुन प्रकारको एउटा राजतन्त्रको चाहिँ सक्रिय राजतन्त्रको जुन खालको निरङ्कुशता थियो, जति बेला चाहिँ रेडियो टेलिभिजनदेखि लिएर जनताको आवाजलाई दमन गरिएको थियो र एक हिसाबले हेर्ने हो भने उनीहरूलाई पूर्ण रूपमा चाहिँ आवाजविहीन बनाइएको थियो हो। त्यस कारणले गर्दाखेरि पनि राजतन्त्र अन्त्य हुन पुगेको हो। निकै लामो एउटा राजतन्त्रात्मक व्यवस्थात्मक शासनले दिएको पीडाको कारणले गर्दाखेरि राजतन्त्रप्रतिको मोह भङ्ग भइसकेको थियो। त्यस कारणले गर्दाखेरि राजतन्त्र चाहिँ राजतन्त्रको विरुद्धमा जुन आज प्रचलित कानुनले भने अनुसार आदिवासी जनजाति त्यतिखेरको समयमा जुन संविधानले व्याख्या गर्ने अनुसार भन्दैछु मैले, हामी चाहिँ के भन्छ भने मूलवासी मङ्गोल जो उत्पीडित उपेक्षित बनाइएकाहरू हैन, त्यो भित्र भनेको आदिवासी जनजाति मतवाली जे जे भनिए तापनि अथवा दलित मधेसी मुस्लिम थारू भनेकाहरू सबैको एउटा चाहिँ मनमा यो राजतन्त्रप्रति वितृष्णा फैलिएको कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य हुनु एउटा चाहिँ बाध्यतात्मक परिस्थिति थियो। भलै दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा त्यो एउटा चाहिँ तत्कालीन घटनाको त्यो जुन जसले देख्यो अथवा देखेन, अब देख्यो भने पनि त्यो सत्य आयो कि आएन भन्ने कुरा आज शङ्काकै विषय हो। जसरी चाहिँ दिपेन्द्रले चाहिँ गुटुङटुङ अरूलाई चाहिँ गोली हानेर 9 जनालाई चाहिँ गोली हानेर अनि बाँकी आफू एकजनाले चाहिँ एकजनालाई पनि आफूलाई पनि गोली हानेर चाहिँ मारियो भनेको छ। त्यो त संयोग मात्र हुन सक्छ, त काहीँ न काहीँ यो षड्यन्त्र त छ नै पक्कै पनि। तर यो षड्यन्त्र के को षड्यन्त्र हो त भन्दाखेरि अब मेरो दृष्टिमा नम्बर 1 मा राजा महेन्द्रको समयदेखि यो एउटा राजतन्त्रभित्र चाहिँ एउटा खिचतानी थियो, एक किसिमको पारिवारिक कलह थियो। त्यो पारिवारिक कलह के कारणले भएको भन्दाखेरि नम्बर 1 मा राजा महेन्द्रको जेठी श्रीमती रम्भा गुरुङ, जब राजा महेन्द्रको श्रीमती चाहिँ रमा गुरुङ थिए र ती श्रीमतीबाट जन्म लिएका छोरा रविन्द्र शाह भनेर चिनिन्छ। अब गुरुङ भन्दा पनि भयो, शाह भन्दा पनि भयो। अब बाउबाट भन्ने हो भने शाह हो, आमाकैबाट चाहिँ भन्ने हो भने गुरुङ, रविन्द्र गुरुङ। गुरुङनीपट्टिको छोरा भएकैले गर्दाखेरि अब राजा महेन्द्रको श्रीमती रम्भा गुरुङको छोरा रविन्द्र शाह राजाबाट हुनबाट वञ्चित भएको हो। र त्यतिखेर अब कोबाट चाहिँ चाहियो त भन्दाखेरि त्यो ठकुर्नीपट्टिकै अथवा राणापट्टिकै चाहियो भनेर त्यतिखेर उनलाई चाहिँ जेठा छोरालाई राजा बनाउने जुन प्रथा हुन्छ, त्यो प्रथा जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियाबाट चाहिँ पर गएर वीरेन्द्रलाई राजा बनाइएको। एउटा कुरा के हो भने केपी ओलीले पनि ठिकै भने हुन्। खासमा भन्ने हो भने कुशको राजा भनेर चाहिँ जो केपी ओलीले भनेका छन् कुशको राजा नै हुन् ज्ञानेन्द्र। ज्ञानेन्द्र वीरेन्द्र भनेको पनि एउटा चाहिँ राजाको छोरा राजा हुन्छ भन्ने, जेठा छोरा चाहिँ राजा हुन्छ भन्ने प्रक्रियाले भन्ने हो भने वीरेन्द्र पनि त राजा त त्यो प्रक्रियागत हिसाबले भएको छैन, किनभने जेठो त रविन्द्र शाह हो, हैन। अब यो भित्रको चाहिँ पहिल्यैदेखिको खटपटहरू यस्तै यस्तै कुराहरू छन्। अब राजा महेन्द्रलाई पनि भनिन्छ कि राजा महेन्द्रले पनि त्यो परिवारभित्रैबाट मारिएको भन्ने कुरा छ है। काहीँ न काहीँ यो कुराहरू चाहिँ घाइघुइ चलेकै कुरा हो। परिवारभित्रको कलहले राजा महेन्द्र मारिएको भन्ने पनि छ।
भनेपछि परिवारभित्रकै कलहले वीरेन्द्रको वंशनाश भएको भन्ने कुरामा पनि दुई मत त नहुन सक्ला। जसरी दरबार हत्याकाण्ड हुनुको पछाडिको कारण मध्येमा के पनि हो भन्दाखेरि त्यतिखेर चाहिँ राजाहरूले गरेका मोज मस्तीकै कुरा हो, त्यतिखेर उनीहरूले गरेका अन्याय अत्याचारकै कुरा हो। अब यो बलात्कार, व्याभिचार यस्तो चाहिँ अनेक किसिमका यो चाहिँ हत्कण्डाहरू अथवा त्यो भित्र दरबारभित्र हुने कुराहरू त छँदैछन्। जबकि तत्कालीन समयमा राजा ज्ञानेन्द्रले मूर्ति चोरेर बेचेको भनेर चाहिँ एउटा पत्रकारले त्यसरी समाचार लेख्दाखेरि त्यो समाचारको कारणले गर्दाखेरि ती पत्रकारलाई चाहिँ गोली हानियो भनेर उनले अन्तर्वार्ता पनि दिएका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यस्ता खालका जुन एउटा राजपरिवारभित्रका सदस्यहरूको चाहिँ एउटा हरकत हेऱ्यो भने असाध्यै चाहिँ घिनलाग्दो अपराधिक घटनाहरूमा संलग्न भएको देखिन्छ। जति बेला नमिता सुनिताको हत्याकाण्ड भयो, त्यो यसरी सामसुम गरियो भन्ने कुराहरू विभिन्न त्यो समाचारहरू, त्यो रिपोर्टहरू नआएका होइन। र यो घटनामा राज दरबारलाई चाहिँ अथवा त्यतिखेरको चाहिँ दरबारलाई नै चाहिँ जोडिएको थियो। अब प्रसिद्ध गायक प्रवीण गुरुङलाई पारस शाहले चाहिँ ठोकाएर मारे, त्यसको कुनै कारबाही भएन। यस्ता कैयौँ घटनाहरू छन्। ती एउटा त्यतिखेरको शक्ति, त्यतिखेरको चाहिँ राजतन्त्रको चाहिँ जुन उन्माद थियो हैन, त्यो उन्मादकै कारणले गर्दाखेरि राजतन्त्र समाप्त भयो भन्दा केही फरक पर्दैन। फेरि पनि म भन्छु कि राजा ज्ञानेन्द्रले हिजो उनी जुन ठाउँमा थिए त्यो ठाउँमा रहँदाखेरि यो कुरालाई किन किनारा लगाउनु त? किन त यो चाहिँ त्यतिखेरका चाहिँ दलहरूलाई भन्न सकेनन् अथवा तिनीहरूलाई चाहिँ कराप झ्याप पार्न सकेनन् त? अहिले आएर यो बोल्नुको कुनै के अर्थ छ? यो त के हो भने खालि अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भन्दै कराउनेहरूको थोरै माहौल बढेको, दलहरूले अपेक्षित कामहरू अथवा देशलाई प्रगति पथमा लान नसकेको कारणले अलिकति हौसिएकाहरू अथवा त्योबाट वितृष्णा जागेकोहरूको जुन एउटा उक्साहटमा लागेर यो जुन अभिव्यक्ति दिँदैछन् यो आफैमा गलत छ। सम्झिनु पर्यो, फर्केर हेर्नु पर्यो राजतन्त्रमा के भएको थियो। मैले भन्दैछु, रम्बा गुरुङ अथवा गुरुङनीपट्टिका छोरा भएकैले रविन्द्र शाहले राजा बन्न नपाएको त इतिहास जागै छ। त्यतिखेर पनि यो गुरुङनीपट्टिकोबाट त राजा बन्न मिल्दैन भनेर यता हतार हतार चाहिँ अर्को बिहे गराइदिएर त्यहाँबाट जन्माएको छोरालाई चाहिँ राजा बनाएको इतिहास हो। त्यो विभेद दरबार कति विभेदकारी थियो भन्ने त त्यहीँ पनि इतिहास साँची छ नि। दरबारले सबै नेपालका नागरिकहरूलाई समान दृष्टिले हेर्थ्यो त भन्ने प्रश्नमा हामीले धेरै टाढा जानु पर्दैन। त्यो घरभित्रकै कुरा थियो। त्यो भनेको के हो भने गुरुङको छोरा भएकै, गुरुङनीपट्टिको छोरा भएकैले रविन्द्र शाहले राजा बन्न नपाएको एउटा कथाले पनि, त्यो एउटा चाहिँ घटनाले पनि स्पष्ट बताउँछ कि दरबार जातिवादी थियो, दरबार वर्णाश्रमी थियो, दरबार चाहिँ नस्लवादी थियो भन्ने कुरा स्पष्ट छ। अनि यो टिकिरहन्थ्यो त? यस्तो विभेदकारी दरबार टिकिरहन्छ?
त्यस्ता विभेदकारी राजा टिकिरहन्छन्? यो त के हो भनेर बुझ्नुहोस् भने जब पृथ्वीनारायण शाहले नुनपानी सन्धि अथवा 1831 को सन्धि गर्दाखेरि नि हो, त्यतिखेर नै पृथ्वीनारायण शाहले सिमे भूमे नाग नगेना डाँडा काँडा खोला खल्सा भिड टाकुरालाई साँची राखेर यो लिम्बूहरूको भूमि हो, उनीहरूलाई नै उनीहरूकै हो र उनीहरूकै रहन्छ र यदि कसैले यो खोज्न चाह्यो भने खोज्ने दुष्प्रयास गर्यो भने त्यसको भस्म खरानी हुन्छ। त राजा महेन्द्रले खोसेका थिए। राजा महेन्द्र पनि अल्पायुमै चाहिँ खतम भए, हैन? अब वीरेन्द्रको पनि वंश विनाशै भयो। यो अब अहिले पारससम्म आउँदाखेरि पारस त गाँजा भाङ धतुरोदेखि लिएर चरेसदेखि लिएर अनेक किसिमका अब यो एउटा कुसङ के भन्छ एउटा कुलतमा फसेर अथवा एक किसिमको चाहिँ यो आपराधिक कार्यमा चाहिँ संलग्न भएर अब अनेकौं यस्ता घटनाहरूमा सँग जोडिएको हामीले देखेकै हो, हैन? जबकि आफ्नो परिवारलाई बचाउन नसक्नेले, आफ्नो घर परिवारलाई बचाउन नसक्नेले राष्ट्रलाई के बचाउँछ भन्ने एउटा केही यहाँ प्रश्नहरू पनि उठ्ने गर्छन्। कहिले कहिले त सान्दर्भिक नै जस्तो पनि लाग्छ। जब आफू बाँचेर अरूलाई बचाउने हो, ठिकै हो कुरो त, तर हामीले हेऱ्यौँ भने आज जुन ज्ञानेन्द्रले चाहिँ वक्तव्य दिइराखेका छन्, अब राजतन्त्र फेरि फर्काएर ल्याउला जस्तो गरिरहेका छन् उनका समर्थकहरू। तर एउटा कुरा के बुझौँ के नबिर्सौँ भन्दाखेरि हिजो राजतन्त्रले के के गरेको थियो, राजतन्त्रले हिजो टुक्की बाल्नु पर्ने अवस्था थियो कि एउटा सुरुङ युग जस्तो थियो कि थिएन, त्यो बुझौँ। अनि फेरि अब त्यही युग फर्काउनु पर्छ भन्ने हो भने यो कदापि स्वीकार्य हुँदैन। यदि राजाकै रूपमा म राजा हुँ भन्दै भाषण गर्दै हिँड्ने हो भने फेरि पनि दुर्घटनातर्फ मुलुक नजाला भन्न सकिन्न। त्यसले गर्दाखेरि अब धेरै बकबक नगरौँ, त्यो नागार्जुन डाँडामा चाहिँ बसौँ, बकबक नगरौँ। त्योभन्दा पनि धेरै बकबक गर्यो भने भोलि परिस्थिति अर्कै आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब हिजो कुशको राजा ज्ञानेन्द्र हुनुभएकै हो, अब फेरि कुशको राजा बन्छु भनेर अब धेरै फुरफुर नगर्नु। यो फुरफुर गर्यो भने फेरि गाह्रो हुन्छ। आज परिस्थिति अर्कै परिस्थितिमा गइसकेको छ। यदि तपाईलाई राजनीति गर्न मन लाग्छ, हैन, यिनीहरूले नि गलत गरेका थिए, मलाई चाहिँ अब भोट देऊ, म जान्छु, म चुनाव जितेर जान्छु, म प्रतिस्पर्धा गर्छु भनेर चाहिँ ज्ञानेन्द्र शाह राजनीतिमा आएर चाहिँ उनी पनि राष्ट्रपति प्रधानमन्त्री बन्नेतर्फ लागेर साँच्चीकै उनीहरूलाई कारवाही गरेर चाहिँ जाने हो भने त्यो कुरामा केही सान्दर्भिक होला। अन्यथा यो फन्डा मचाएर मलाई हाम्रो परिवारलाई चाहिँ गिजोल्यो, मार्ने त आखिरी उनीहरू नै हो भन्ने किसिमको अभिव्यक्ति दिएर चाहिँ यो पार लाग्दैन भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हो, हिजो राजाहरूले गोपाल गुरुङले भन्नुहुन्थ्यो यो ज्ञानेन्द्र भनेको अक्टोपस हो भन्थे। हुन त अक्टोपस जस्तै पनि देखिन्छ, धेरैवटा मुख, जीव त एउटै हो, मुख धेरै। शेरबहादुरले बोल्दैन, केपीओलीले त बोले, केपीओलीले त भनिसके कि यो व्यर्थको कुरा हो, हुन पनि हो। यो अहिले बोलेर के काम, के अर्थ भयो र, यो व्यर्थको हो, धेरै बकबक गरेर के काम। यसलाई प्रतिवाद गर्नु पनि आवश्यक छैन। अब प्रतिवाद किन गर्ने? कि दुनियाँलाई थाहा छ ज्ञानेन्द्रले चाहिँ हिजो के के हरकत गरेका थिए, कसरी चाहिँ राजा बनेका थिए, जबकि रोल क्रम अनुसार राजा बन्ने कुरा नै छैन। अब राजा नबन्ने स्थितिमा राजा भए। त्यो राजा हुनुमा यसो बुझ्ने हो भने हिजो आन्तरिक खटपट थियो भन्ने कुरा पनि स्पष्टै छ। त्यसले गर्दाखेरि धेरै टाढा नजाउँ, टाढाकोले भन्दा पनि घरभित्रकैले अथवा नजिककाले नै यो कुरा बिताएका हुन्। यो नजिकैबाट चाहिँ घटना घटेको हो। किनभने अमेरिकाको मान्छे आएर दरबारभित्र छिरेर चाहिँ गोली चलाउँदैन, चलाउने घरभित्रकैले हो। तर घरभित्रकोले चाहिँ किन गर्यो भन्ने कुरा हुन्छ। घरभित्रकोले एक घरभित्रमा चाहिँ असन्तुष्टिहरू, घरभित्रको चाहिँ एउटा कलह झगडाहरू हुन सक्छन्, आवेश हुन सक्छ, मादक पदार्थ सेवन गरेको भन्ने कुरा पनि छ। मादक पदार्थ त सेवन गर्ने कुरा नै भइहाल्यो, गरि नै हाल्ने भए। त्यो आवेशमा, त्यो उत्तेजनामा अथवा त्यो भित्रको चाहिँ एउटा घर झगडामा, त्यो कलहमा अथवा एक रिस राग द्वेषले गर्दाखेरि त्यो सिद्ध्याएको हुन सक्छ। र लामो समयदेखि अपराध गरेकोले गर्दाखेरि त्यो अपराध कर्मको चाहिँ एउटा प्रतिफल पनि हुन सक्छ, हैन? हाम्रो बुढापाकाले गाउँघरमा भन्नुहुन्छ, धेरै पाप गर्यो भने धुरीबाट पाप कराउँछ भन्थे, त्यो पाप कराएको पनि त हुन सक्छ। त्यस कारणले गर्दाखेरि योभन्दा धेरै भकभक नगरौँ भन्न चाहन्छु। अहिलेलाई चाहिँ यति नै भन्न चाहे कि ज्ञानेन्द्रले चाहिँ योभन्दा धेर बोल्नुभन्दा नबोल्नु बेस। अगर बोलिहाले पनि अब राजनीतिक दल खोलेर अथवा राप्रपामा प्रवेश गरेर अब चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति के बन्ने, त्यतातिर चाहिँ बरु विचार गरियो भने असाध्यै उत्तम हुन्छ भनेर चाहिँ मेरो सुझाव रहन्छ।